26 गते राति अब 2:30 बजेको घटना र हिजो शनिबार आज आइतबार यहाँ अब म त पहिलोपटक यो स्थलगत यहाँनिर जहाँ घटना घटेको ठाउँमा आइपुगेँ। आइपुग्दाखेरि अब सुरक्षाकर्मी र निकाय सबै जति पनि उद्धार कार्यमा जुट्ने एकदम अहोरात्र खटिराख्नु भएको छ। अहिलेसम्म 6वटा लासहरू भेटिएको भन्ने कुराहरू छ। अब बसहरूको कुनै पनि अहिलेसम्म विभिन्न उपकरणहरू, यन्त्र उपकरणहरू प्रयोग गरेर गर्नेसम्म सबै हुनेसम्मको सबै उपायहरू अप्नाउँदाखेरि पनि गाडीको अवस्था अहिलेसम्म अज्ञातै छ। लासहरू किनार किनारमा भेटिएका छन्, 6वटा लासहरू। अब जिउँदो भेटिन गाह्रै छ होला, अब लासैहरू खोज्ने कुराहरू हो। त्यो कार्यमा चाहिँ सुरक्षा निकाय लगायत राज्यका सबै संयन्त्रहरू लागिराख्नु भएको छ र अब हामी स्थानीय स्तरबाट पनि अब जनस्तरबाट पनि गर्नुपर्ने कार्यमा पनि हामी अब लागिराखेकै छौँ, लाग्नु भएको छ। सम्पूर्ण जनसमुदायहरू पनि स्थानीय सरकार भरतपुर महानगरपालिकामा यति ठुलो एकदमै एउटा काहाली लाग्दो घटना भन्नुपर्छ। यो घटना यही महानगरपालिकाभित्र भएको कारणले गर्दाखेरि हामी स्थानीय सरकार भरतपुर महानगरपालिकाले पनि के कसो गर्नुपर्छ भनेर हामी यहाँका सुरक्षा निकायसँग पनि समन्वयमै छौँ र आवश्यक सहजीकरण गरेका पनि छौँ र हामीसँग भएका स्रोत साधनहरू, यन्त्र उपकरणहरू पनि प्रयोगमा उहाँहरूलाई त्यो प्रदान गरेका पनि छौँ। अब अहिले पनि अब यहाँ चाहिँ टोलीहरू कस्तीमा हिँडिसक्नु भएको छ, ऱ्याफ्टिङहरूसहित गोलाघाटसम्म, यता दुईतिरै चितवन साइड, यता गैडाकोट साइड, नवलपुर साइडमा पनि अब नदी किनारमै भेटिने। अब अहिलेसम्मको हेर्दाखेरि 6वटा लास भेटिँदाखेरि भेटेको अवस्थालाई हेर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने कुरामा हामी पछि हट्दैनौँ, हामी तयारै छौँ। हामीले यहाँ अब खटिनुभएका सुरक्षा निकायका साथीहरूसँग पनि समन्वय गरिराखेका छौँ, जिल्ला प्रशासनसँग पनि समन्वय गरेका छौँ। के कसो गर्नुपर्छ गर्न उहाँहरूले भनेको कुरामा हामीले सहजीकरण र समन्वय र सहयोग गरेकै छौँ। अरू बाँकी कुराहरूमा पनि पऱ्यो भने हामी तयार। 28 नम्बर वडासम्म लगभग 6-7 वडा हाम्रो पर्छ यो तटीय क्षेत्रमा, यहाँदेखि गोलाघाटसम्म हुँदाखेरि अब सबै हाम्रा तटीय क्षेत्रका वडाहरूलाई पनि हामी निर्देशन गर्छौँ कि तटीय क्षेत्रमा त्यहाँ जनस्तरबाट पनि तपाईँहरूले त्यहाँ निगरानी बढाइदिनुहोस्, त्यहाँ लासहरू रहेको हुनसक्छ, त्यहाँनिर हेर्नका लागि भनेर हामीले आज नै परिपत्र वडा कार्यालयहरूलाई पनि हामी गर्नेछौँ।
के भने अब के भयो, अटो आयो।
के छ र अपडेट?